लट्टेको साग उसिनेर भुट्नलाई रेडी। के गर्ने, अचेल अहिले लट्टेको साग बहुत चर्चामा छ।
छिप्पिएको भएर उसिनेको, छिप्पिएको भएर उसिनेको।
लट्टेको साग, लट्टेको भेजिटेबल, ग्रिन भेजिटेबल लट्टे। लट्टेमाथि अन्डा मिसाउने पुरानो तरिका हो कि नयाँ तरिका हो थाहा छैन।
पुरानो तरिका यस्तो कहिले खाँदैन हाम्रो बाउ आमाले, त्यसरी खाएको छैन।
नयाँ तरिका हो,
आफै तरिका हो यो चाहिँ।
अनि सागमा अन्डा मिसाउने नयाँ तरिका हुन त विदेशीमा पनि पाइन्छ होला संसारमा कतै कतै।
गरिहाल्छ नि त्यो त मान्छेले ढिलो भइरहेको।
सागमा अन्डा मिसिहाल्छ नि, लट्टेको सागमा अन्डा। त्यसमाथि मकैको पिठो पनि हाल्ने हो। सक्यो कि छ त्यो चाङचुङ लिन जानु फेरि। अब अहिले के छ त, अब लकडाउनमा अब लट्टेको सागहरू बढी आइरहेछ है। अब यहीँ नजिकै काठमाडौँमा उत्पादन भएको होला। अरू तरकारी भारतबाट आएका तरकारीहरू त अब खान पनि डरमर्दो भइसक्यो। जतासुकै यहाँ नजिकै पनि तराईबाट मान्छे आएर बसे अरे। अन्त छिमेकीले चाल पाएर दुईजनालाई खबर गरेर अनि प्रहरी आएर लगेर दुईजनालाई, अनि भोलि जापान फ्लाइट छ, जापान उड्न आएको भनेर।
अनि कसरी जापान जान्छ त अहिले पनि?
अनि फ्लाइटै छैन, कसरी जापान जान्छ भनेर फछाक्का हावा गफ दिएर अनि घरै सिल गरिरहेछ अरे अहिले यहाँ। तिनीहरूलाई चाहिँ उता लगेको छ अरे क्वारेन्टाइनमा।
तिनीहरूको आफ्नै घर भएको?
आफ्नो आफन्तको घर चाहिँ यहाँ भएको, अनि दुईजना केटी चाहिँ उताबाट तराईबाट आएको अरे। त्यसो गरेपछि त बिजोग भइगयो अहिलेको समयमा। अब झन् इन्डिया बोर्डर, तराई बोर्डरबाट मान्छे छिरेपछि बेसुमारी चाहिँ यो कोरोना रोगीहरू थपिएको छन्। यस्तो बेलामा त जहाँ छ त्यहीँ बस्नु नि आफ्नो ठाउँमा। त्यसो भयो भने त कोरोना सर्दैन थियो। मान्छेहरू जबरजस्ती है घुस्ने, के गर्ने।
नुन लाग्यो जस्तो लाग्यो, पानी खानुपर्छ।
हामी जनताले होसियारी गरेर बुद्धिमत्ता तरिकाले काम गरेन भने कोरोना चाहिँ लकडाउनले मात्रै थामिएला जस्तो लागेन है मलाई। हुन्छ, लट्टेको साग पकाउँदा पकाउँदै कोरोनाको पनि चर्चा भयो यहाँ। ठिकै छ साथीभाइ हो। यहाँ भोक लागिसक्यो गाँठे, अनि छिटो छिटो पकाएर खानु पऱ्यो नि।
पकाएर खाने नि त।
पकाएर खान पर्यो। पाक्यो?
पकाएर खाने।
पाक्यो?
पाएको छैन, पाएको छ। साह्रो न साह्रो।
ल अब एकछिन यो पकाएपछि पाक्यो। गुड।